दर्शकबिन, स्वागत छ तपाईहरुलाई आजको यस फिल्मी कथा खबरमा। र आज हामी चर्चा गर्नेछौँ दयाहाङ राईको बारेमा। दयाहाङ राईले आजसम्म कति फिल्म हिट दिए त, कति फ्लप भए त? विशेष गरी पछिल्लो समयमा दयाहाङ राईको फिल्म निकै नै चर्चित र निकै पपुलर पनि छ कि दयाहाङ राईले चलचित्रमा तहल्का नै पिटेको छ। त्यसो त दयाहाङ राईको 2006 देखि स्टार्ट भएको चलचित्रहरू हामीसँग लिस्टहरू छ भने आज हामी चर्चा गर्नेछौँ 2006 मा पहिलो रहेको फिल्म नागरिक फिल्म रहेको छ। नागरिक फिल्ममा यो फिल्म चाहिँ 2006 फ्लप भएको छ। त्यस्तै गरी अर्को दोस्रो रहेको छ 2009 मा मेरो एउटा साथी छ, यो फिल्म हिट साबित भएको छ। त्यसै गरी तेस्रो रहेको छ दस ढुङ्गा चलचित्र सुपर डुपर हिट भएको छ। यो चलचित्र 2009 मा चलेको थियो भने अब अर्को चलचित्र रहेको छ, चलचित्रको नाम हो हाइवे चलचित्र 2012 मा यो चलचित्र एभरेज भएको छ भने अर्को चलचित्र रहेको छ 2012 मा मोस्ट पपुलर भन्नुपर्छ लुट। लुट फिल्ममा पनि 2012 को ब्लकबस्टर मुभी रहेको छ भने अर्को चलचित्र रहेको छ बादशाला चलचित्र पनि एभरेज भएको छ भने अर्को चलचित्र छर्केमा पनि दयाहाङ राईलाई देखिन्छ। यो 2013 मा चलेको चलचित्र सुपरहिट ट्याग पाएको छ। त्यस्तै गरी अर्को चलचित्र रहेको छ कर्स। कर्स चलचित्रमा पनि 2013 मा यो फिल्म फ्लप भएको छ भने अर्को चलचित्र रहेको छ साँगुरो चलचित्र पनि हिट भएको छ भने अर्को चलचित्र रहेको छ लफोर। लोफर चलचित्रमा चाहिँ 2013 को यो हिट साबित भएको छ भने अर्को कबड्डी पनि हिट भएको छ भने अर्को चलचित्र रहेको छ 2014 मा यो चलचित्र पनि हिट भएको छ मुखौटा। मुखौटा फिल्म पनि चलचित्र हिट भएको साबित छ भने अर्को चलचित्र रहेको छ 2014 मा झोले। झोले चलचित्र पनि दयाहाङ राईको एकदमै हिट साबित भएको छ भने अर्को चलचित्र हो नगबेली चलचित्र रहेको छ 2014 मा यो हिट साबित भएको छ भने अर्को चलचित्र रहेको छ सम्बन्धान। सम्बन्धान फिल्म पनि एभरेज कलेक्सन भएको छ भने अर्को चलचित्र रहेको छ 2015 को चलचित्र रहेको छ टल्के। टल्के चलचित्र पनि सुपरहिट भएको छ। त्यस्तै गरी 2015 मा अर्को चलचित्र रहेको छ, चलचित्र हो वडा नम्बर 6, यो चलचित्र सुपरहिट भएको छ। त्यस्तै गरी अर्को चलचित्र 2015 मा ब्लकबस्टर चलचित्र रहेको छ कबड्डी कबड्डी। र त्यस्तै गरी अर्को चलचित्र रहेको छ फन्के। फन्के चलचित्र पनि सुपरहिट भएको छ। 2016 मा अर्को चलचित्र रहेको छ how funny चलचित्रमा पनि एभरेज गरेको छ। त्यस्तै गरी अर्को चलचित्र रहेको छ वीर विक्रम, यो चलचित्र 2016 मा यो सुपरहिट ट्याग पाएको छ। त्यसो त दयाहाङ राईको अर्को चलचित्र रहेको छ 2017 मा चलचित्र हो लपन छपन पनि हिट साबित भएको छ। त्यस्तै गरी अर्को 2017 मा रहेको चलचित्र हो घाम पानी चलचित्र पनि हिट साबित भएको छ भने 2017 मा अर्को चलचित्र रहेको छ लाटिन चलचित्र पनि एभरेज कलेक्सन भएको छ भने अर्को चलचित्र 2017 मा यो चलचित्र रहेको छ तन्द्रो। तन्द्रो फिल्म पनि एभरेज कलेक्सन भएको छ भने 2018 अर्को हिट मुभी रहेको छ मिस्टर झोले र 2018 मै रहेको अर्को हिट चलचित्र हो कान्छी। त्यस्तै गरी 2018 मा अर्को चलचित्र हो नेप्टे, यो चलचित्र पनि हिट साबित भएको छ भने अर्को 2018 मा रहेको एभरेज कलेक्सन गरेको चलचित्र हो ह्याप्पी दसैँ र त्यस्तै गरी 2018 मै रहेको सुपरहिट ट्याग पाएको चलचित्र हो भैरे। त्यस्तै गरी अर्को चलचित्र रहेको छ साइली।
साइली चलचित्र 2019मा यो सुपरहिट ट्याग पाएको छ भने अर्को 2019मै रहेको चलचित्र हो जात्रै जात्रा चलचित्र पनि सुपरहिट ट्याग पाएको छ भने अर्को 2019मा चलचित्र हो आपा, यो पनि सुपरहिट भएको छ भने अर्को चलचित्र रहेको छ दयाहाङ राईको 2019को ब्लकबस्टर कबाडी 3 भने अर्को चलचित्र रहेको छ 2020को एभरेज कलेक्सन गरेको छ भने सेन्टी भाइरस चलचित्रले पनि। त्यस्तै गरी अर्को चलचित्र रहेको छ 2020मा कबड्डी 4, कबड्डी 4ले पनि यहाँनिर एकदमै अल टाइम ब्लकबस्टर चलचित्र भएको छ भने अर्को चलचित्र रहेको छ 2022मा हिट चलचित्र हो 2 नम्बरी। र त्यस्तै गरी अर्को चलचित्र रहेको छ 2023मा फुलबारी, यो फिल्म पनि मस्ट हिट भएको छ भने अर्को 2023मा रहेको चलचित्र पनि सुपरहिट भएको छ बिहे पास। र त्यस्तै गरी अर्को 2023मा के घर के डेरा चलचित्र पनि हिट साबित छ। त्यस्तै गरी अर्को 2023मा चलचित्र रहेको छ जारी, यो पनि अल टाइम ब्लकबस्टर भएको छ। त्यस्तै गरी अर्को 2023मै रहेको चलचित्र हो निर्फुल चलचित्र पनि एभरेज कलेक्सन भएको छ भने अर्को चलचित्र हो नाङ्गो गाउँ र यो चलचित्र 2023मा चलेको थियो भने यो हिट साबित भएको छ भने अर्को चलचित्र 2023को ब्लकबस्टर मुभी रहेको छ बिरामी मुलुक दिमाग खराब चलचित्र हो। त्यसै गरी दयारानी चलचित्र फ्लप भएको छ। त्यस्तै गरी दयाहाङ राईको अर्को चलचित्र रहेको छ एभरेज कलेक्सन गरेको चलचित्र हो हात्ती छाप। त्यस्तै गरी 2023मा अर्को फ्लप मुभी रहेको छ रङ्गेली। र त्यस्तै गरी अर्को चलचित्र हिट साबित 2024को डिग्री माइला सुपर डुपर चलचित्र। त्यस्तै गरी दयाहाङ राईको चलचित्र रहेको छ अर्को मानसारा चलचित्र 2024मा, यो चलचित्र पनि एभरेज कलेक्सन गरेको छ भने अर्को चलचित्र 2024मा रहेको चलचित्र हो घरजैँ। त्यस्तै गरी दयाहाङ राईको चलचित्रहरू अब आगामी दिनमा पक्कै पनि हामीले बाँकी कलेक्सनहरू भएको चलचित्रहरू तपाईँहरूमाझ हामी आउने नै छौँ। तर अहिलेलाई चाहिँ तपाईँहरूको लागि अब आउने अपकमिङ पनि तपाईँहरूको बिचमा राखेको छौँ भने र अन्तिममा तपाईँहरूले यो भिडियोलाई हेरेर तपाईँले सल्लाह सुझाव दिनुहोला भन्दै आजको भिडियोलाई हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ। र तपाईँहरूले अन्तिममा पनि मेरो च्यानललाई प्लिज तपाईँहरूले सब्सक्राइब गरेर साइडमा रहेको घन्टीलाई पनि दबाउनुहोला, अलमा राख्नुहोला है त भन्दै बिदा हुन चाहन्छु। नमस्ते, have a good time.